यहाँ चाहिँ पृथ्वीनारायण शाहले दर्शन गरेर नेपाल एकीकरण गर्ने बेलामा पनि उनले यहाँबाट वर मागेर गएर चाहिँ नेपाल एकीकरणमा सफल भएको एउटा किंवदन्ती त्यो पनि छ। र हाम्रो यहाँ पुराना 22 24 राज्य हुँदाखेरिमा लडाइँ गर्ने एउटा घ्याङ घर भन्ने थियो। अस्ति भर्खरै त्यहाँ फुल बिरुवाहरू रोपेको रहेछ, त्यसलाई चाहिँ हामीले एउटा टनेलो हालेर फुलको संरक्षण गर्ने काम गरिराखेका छौँ। म यो त्रिपुरासुन्दरी गाउँपालिका वार्ड नम्बर 4 कृष्णगोपाल सार्की हो म। यो बाटो, यो मन्दिर जाने बाटो निर्माण, मन्दिर जाने बाटोको चाहिँ अध्यक्ष हो म, सिँढी बाटोको।
यो सल्यानकोट जुन त्रिपुरा भगवतीको मन्दिर छ हैन, यसको कथाहरू सुनाइदिनुस् न।
हजुर,
त्यहीँबाट।
यो त्रिपुरासुन्दरी माई भन्ने चाहिँ अब पुरानो ऐतिहासिक मन्दिर हो। यसको संरचनाहरू पनि राम्रो विकास हुँदै आइराखेको छ। अब यो चाहिँ प्रसार प्रसार कम भएको कारणले कमै मान्छेले मात्रै यहाँ चाहिँ दर्शन गर्थे। अहिले यो सिँढी बाटो जुन हामीले मर्मत गर्यौँ, गाउँपालिकाबाट, प्रदेशबाट सहयोग लियो र हाम्रो स्थानीय दाजुभाइहरूको सहयोगमा लगभग हामीले 25 लाखभन्दा माथि उठाएर यो जनसक्रियतामा यो बाटो हामीले निर्माण कार्य सम्पन्न गरियो। र यो सहयोगदाताहरूको हामीले मार्बलमा नाम लेखेर शिला आर्टमा चाहिँ देखाउने कार्यक्रम हुँदैछ र लेखिँदैछ, 2-4 दिनमा आइपुग्छ प्रत्येक सहयोगदाताहरूले। र यहाँ चाहिँ त्रिपुरासुन्दरी नाम सुन्ने मान्छेले एक दुईचोटि दर्शन गरेकै अवस्था हुन्छ, किनकि अहिले पपुलर भइराखेको छ त्रिपुरासुन्दरी माई। हामीले संरचनाहरू बाटोघाटो सबै व्यवस्थित तरिकाले मर्मत गरिराखेको, जनसक्रियतामा प्रदेश पालिका सहयोगमा वडा स्तरले सके जति सहयोग दिनुभएको छ। र हामीले चाहिँ आफूले सिर्जना गरेर लगभग लगभग 260 सिँढी जति चाहिँ हामीले दुई चारजना दाजुभाइको सहयोगमा मिलेमतोमा चन्दा उठाएर बाटो सुरुवात गरियो। र यहाँ कुनै पनि व्यक्तिले जे चाहे त्यो पुरा हुन्छ भन्ने एउटा किंवदन्ती छ हैन, जे मागे त्यो पुरा हुन्छ भनेर काठमाडौँ, भरतपुर, चितवन लगायतका अहिले चाहिँ लगभग लगभग 77 जिल्लाका मान्छेले त्रिपुरासुन्दरीको दर्शन गरेको अवस्था पाइएको छ।
माथि मन्दिर पनि दुई तीनवटा छ भन्नुभयो, कुन कुन के के छ त्यहाँ भन्नुहोस् न।
मन्दिर यहाँ एउटा दसैँ कोट, जुन बडा दसैँ ठुलो दसैँमा चाहिँ मामाली कोटमा चाहिँ देउता सरेको अवस्था हुन्छ। त्यहाँ पञ्चबली लगायत राँगो भेडो बोको हरेक बलि पस्ता छ, त्यहाँ बलि पारिन्छ पञ्चबली। र अरू टाइममा माइती घर बेसी भयो, गणेश थानमा छ। यहाँ चाहिँ मामाली र घर अरू टाइममा घरमा हुन्छ। दसैँ बडा दसैँको टाइममा मामाली कोटमा चाहिँ हाम्रो पञ्चबली चढाउने पूजाआजाको काम त्यहाँ हुन्छ। सोह्र श्राद्धबाटै सुरु हुन्छ पूजाआजाको काम। र यो निम पूजा दैनिकी हुन्छ, तल गएको बेलामा तलै हुन्छ। र काला सारू मगर पुजारी छ यहाँ, पुरोहित मूल पुरोहित बाहुनहरू, गुठीवाला व्यक्ति, गुठीभित्र हामी पनि पर्छौँ।
अनि कुन कुन बेलामा मेला जात्राहरू लाग्छ?
मेला चाहिँ यथार्थमा भन्नुपर्दा नुवागी जात्रा मेलामा चाहिँ यो ठुलो राष्ट्रिय स्तरको मेला लाग्छ मङ्सिरमा। त्यतिखेर चाहिँ माइत गएको अवस्था हुन्छ भगवान त्रिपुरासुन्दरी माई। यहाँ लगभग लगभग 500 जनाको बरियतमा देउता सवारी गरेर हामीले बेसी झारेको हुन्छौँ। र अहिले यो फागुन महिनामा माथि उक्लिनु भयो, ल्याइयो, फेरि 4 महिना तल बस्नुहुन्छ। त्यसपछि यहाँ नियमित पूजा चाहिँ घरमा हुन्छ। यो दसैँमा बलि पञ्चबली लगाउने बेलामा चाहिँ मामाली कोटमा पूजाआजा हुन्छ। र कतिपय समयमा खुल्ला एउटा बोका कुखुरा परेवा लगाउनेहरू चाहिँ
नियमित नै चलिराख्ने।
नियमित नै चलिराखेको हुन्छ। एकादशी र औँसी छलेर।
र यहाँ चाहिँ एउटा किंवदन्ती के छ भने जो मान्छेले जे कुरालाई चासो राखेर मागे त्यो चाहिँ पुरा भयो भनेर लगभग नेपालको 77 जिल्लाको मान्छे अहिले चाहिँ यहाँ दर्शन गरेको अवस्था बुझिएको छ।
यो त्रिपुरा भगवतीको यो चाहिँ कहिले चाहिँ उत्पत्ति भयो अथवा केही त्यो विषयमा पनि?
त्यो विषयमा चाहिँ लगभग 250 वर्षभन्दा अगाडि पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिबाटै यो सुरुवाती चरण रहेछ। र यहाँ चाहिँ पृथ्वीनारायण शाहले दर्शन गरेर नेपाल एकीकरण गर्ने बेलामा पनि उनले यहाँबाट वर मागेर गएर चाहिँ नेपाल एकीकरणमा सफल भएको एउटा किंवदन्ती त्यो पनि छ। र हाम्रो यहाँ पुराना 22-24 राज्य हुँदाखेरिमा लडाइँ गर्ने एउटा घ्याङ घर भन्ने थियो। अस्ति भर्खरै त्यहाँ फुल बिरुवाहरू रोपेको रहेछ, त्यसलाई चाहिँ हामीले एउटा टनेलो हालेर फुलको संरक्षण गर्ने काम गरिराखेका छौँ। र हामीले यो त्रिपुरासुन्दरी माईको लागि चाहिँ पोखरा काठमाडौँ बस्ने दाजुभाइहरू बढीमा 70% पोखरा बस्ने दाईहरूले मलाई सपोर्ट दिएर मेरै अध्यक्षतामा यो लगभग हाम्रो 813 सिँढी छ, प्राइभेट गेट निर्माण छ, प्रतीक्षालय निर्माण छ। यो चाहिँ हामीले अघि नै मैले भनिसकेँ, त्यहाँ टिप्पणी भयो कि भएन। लगभग 25 लाखभन्दा माथि चाहिँ हामीले स्थानीय रूपमा यही टोलले उठाएर काम सुरुवाती चरण गरियो। त्यसपछि 20 लाख पालिकाले हेऱ्यो, पर्यटन बोर्डले 15 लाख, त्यस्तै त्यस्तै हुँदै लगभग हामीले इस्टिमेटभन्दा कममा काम सम्पन्न गराइयो। यतिखेर पालिकाको नम्बर 1 काम पनि यसलाई नै मान्यता दिइराखेको छ अहिले।
कोट पनि हो नि हैन, सल्यान कोट हामी भन्छौँ।
कोट हो
हजुरले अलिकति अघि ऐतिहासिक पक्ष पनि जोड्नुभयो हैन, त्यो कोटको के संरचनाहरू भग्नावशेषहरू अस्तित्वमा केही छ अहिले?
हजुर। त्यस्तो त छैन, संरचनाहरू बढाउँदैछ। र त्यो मन्दिरको आँगनपट्टि डिलतिर अलिकति उता भिर जस्तो अवस्था छ, त्यहाँ चाहिँ अब गाउँपालिकाले हेर्दैछ, त्यहाँ चाहिँ अलिकति उतापट्टिको बस्तीलाई असर गर्छ कि भन्ने अवस्थाको कारणले त्यसलाई मर्मत गरी पाऊँ भनेर हामीले माग चाहिँ गरिराखेको छ त्यताका टोलीवासीहरूले। अब त्यो अहिलेसम्म काम चाहिँ भएको छैन, अब को अगाडि पर्छ।
त्यो माथि डाँडामा भ्यू टावर पनि छ हैन, त्यहाँबाट चाहिँ वरिपरि सबैतिर घुमेर हेर्दा कुन कुन ठाउँलाई देख्न सकिन्छ?
हजुर, भ्यू टावर। हजुर, लगभग भ्यू टावरबाट हामीले साजन पोखरा गङ्गा जमुना मन्दिरको डाँडो, लगभग यता माछी खोला भन्ने यो जस्तो धादिङ र गोर्खा जिल्लाको बोर्डर इलाका पर्छ यो लेक साइड, जस्तो के अरे लोका बसेरी साइड, अनि यो मूलपानी गाविस, अनि यता गोर्खा जिल्लाको लगभग आरुटार, अनि उताको भेगमा चाहिँ दक्षिणपट्टिको भेगमा चाहिँ ज्यामरुङ दरबार, चामभन्ज्याङ, लगभग कुमेजाउरुङ, टोड्के, यता कटुन्जे साइड, लगभग हामीले उता त्रिशुली जाने एरिया समेत रसुवाको आसपासको निहालेर हेर्न क्यामेराबाट त हामीले रसुवा समेत देख्न सकिन्छ होला। आँखाको दृष्टिले चाहिँ अलि कम हुन्छ, अलि टाढा पर्छ, रसुवा पनि देखिन्छ।
त्यो सबैतिरको दृश्यहरू पनि देख्न सकिने।
हजुर हजुर
अब यहाँ जस्तो दर्शन गर्न आउनेहरूको लागि कोही यहाँ टाढा टाढादेखि आउनुपर्ने हुन्छ होइन, अनि यहाँ आएर चाहिँ खाने बस्ने ठाउँहरू पनि छन् कि के छ यहाँ?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। यो हाम्रो चाहिँ गेस्ट हाउस बनिराखेको छ। जो पनि व्यक्ति टाढाबाट भ्रमणमा 1-2 हप्ताको लागि आउनुहुन्छ भने खानपिन खर्च त आफूले बेहोर्नु पर्ने अवस्था छ, तर सुत बसको लागि खाट ओढ्ने, ओछ्याउने, पकाउने, चलाउने ग्यास सबैको व्यवस्था राम्रो छ।
सबै सुविधाहरू छन् होइन?
पानी, हजुर, पानीको पनि।
अब जो यहाँ दर्शन गर्न आउन चाहनेहरूको लागि केही सन्देश अथवा के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्न चाहन्छौँ भने यो पुरानो ऐतिहासिक मन्दिर भएको कारणले यसको विज्ञापन प्रसार प्रसार कम भएको कारणले हामीले नयाँ संरचनाहरू, नयाँ कामहरू देखाएर कसरी पर्यटनलाई लोभ्याउने भन्ने हामी यो स्थानीयवासीहरूको पनि मनसाय छ, हेर्ने लायकको बनाउने भनेर। र यो मन्दिरमा जे मागे त्यो पाइन्छ र पाइएको छ भन्ने अवस्था बुझेको कारणले देशको 77वटा जिल्लाका मान्छे आएको अवस्था हुनाले एकचोटिलाई झुकेर पनि यो मन्दिरमा दर्शन गरिदिनु होला भन्ने मेरो शुभकामना छ।
हुन्छ, हस्, धन्यवाद। हस्।